The M25 all the way down towards the coast through the snowy stretch of the A3 and into Hampshire as well. Snow on the A24 Horsham Road from Leatherhead to Beare Green because of snow as well. Snowy on the A281 Horsham Road going south from Shalford to the Orford Crossways. Heavy on the
आफैले पो नबाने रहेछ, बिर्सेर क्या। तर के भने यो टेक्नोलोजी है, उनीहरूले भनिहाल्छ कि, वार्निङ गर्छ नि त। कस्तो जमाना आयो अब, के बिग्रियो गाडीको के छ भने स्क्रिनमै देखाइदिन्छ, तेरो यो पार्ट चाहिँ समथिङ प्रब्लम हुँदैछ भनेर।
तपाईँको?
सबैको हो जमाना के, नत्र त केही भयो भने त ग्यारेजमै लानु पर्थ्यो नि त, यहाँ त पहिल्यै थाहा हुन्छ कि।
अस्तिको दिन त शेष पऱ्यो भने त।
लास्ट विक त।
हँ?
लास्ट विक त।
लास्टमा त झन् एउटा बिहे आएको थियो अरे, गर्नु परेन भनेर।
7:30 बजी आउँछ भन्ने।
अँ।
आएन।
अँ।
काली गयो, चेक, पेसेन्ट भित्रै छ भन्यो।
अँ।
8:30तिर आएर भने है।
अँ।
8 बजी ब्रेक बजेको थियो, 8:30 बजी आएर भन्यो, पेसेन्ट अझै त्यहीँ छ, गर्नु पर्दैन, उनीहरूले पेसेन्ट छाडेपछि फोन खाली भएपछि फोन गर्छ होला भन्यो।
अँ।
9:30तिर कल गर्छ होला भनेर भन्यो क्या।
अँ।
के गर्नु? कलै गरेन।
अब फेरि हेर्नु नजा भनेर भने मैले भन्थ्यो। अनि मैले त्यसो भने अब फेरि त चाहिँ नजा हेर्नु भन्नु रे। भरे 9:30तिर बोलाउँछ, सामान चाहिँ लगेर बाहिरपट्टि राख भनेको थियो अरे, होइन? नबोलाइकन राख्ने भनेर। त्यो कहाँ नबोलाइ जाने त होइन र, बोलाउँछ जाने।
के हो, कसरी पो हान त।
जनवरी अन्तिममा।
जनवरी फेब्रुअरीमै पर्छ है प्रायः जस्तो।
अँ, फेब्रुअरीतिर।
फेब्रुअरीसम्म पर्छ त अझै। मार्च, लास्ट टाइम त अझै फेब्रुअरी इन्ड मार्चसम्मै पऱ्यो जस्तो लाग्थ्यो। कति त्यो 2 घन्टा जति पऱ्यो होला, भव्य परिदियो कि, हेभी परिदियो।
ब्रेक त हान्नै नहुने।
अघिको परको रहने बोटमा चढाएको थियो नि, यताबाट लग्यो अलिक पानी पहिला।
अँ, त्यो फ्ल्याटै हान्यो कि त्यसले त्यो।
ब्रेक हान्यो, सुल्किएर गएर माथि
सुल्किएर। त्यो त्यही हो, ब्रेक त हान्नै हुन्न, त्यो स्पिड जानुहुन्न। बरु त्यो पार्किङ चाहिँ ढपक्कै भएछ, कहाँ कुन बेमा हाल्ने होला।
आज त खाली हुन्छ नि, अन्दाजी हो नि, खाली छ नि त आज त।
के यता राख्नुपर्छ क्या है भित्र?
भित्र कता?
अँ, बिल्डिङभित्र।
होइन, भित्र यता खाली नै हुन्छ नि।
चर्चमा जाने कि त कि त्यो चर्चको यता साइड कि?
होइन, यता। यहाँ नयाँ क्या, नयाँ।
मेन
त्यहाँ।
फेरि धेरै हिँड्नुपर्छ नि फेरि।
त्यहाँ त हालिसक्यो होला नि धेरै।
त्यही त।
ए अँ, आज त।
त्यो उहाँ टप फ्लोरमा पुग्दाखेरि।
किनभने बेलुका पनि हिउँ पर्ने देखाएको छ क्या।
त्यहाँ हालिसक्यो होला मान्छे।
टप फ्लोरमा पुगेपछि पुगेकै पुगेको।
त्यो कामै छैन, टपमा गएपछि त त्यो छेक्दै छेक्दैन।
त्यहाँबाट तल
हिउँ छेक्न जाने हो होइन।
जानु त जानु।
ब्रेक हान्न पनि डर लाग्छ, सिप्लिन्छ।
अब यस्तोमा चाहिँ जान्छ आर्मीको जङ्गल फेरि।
यस्तो बेलामा झन्।
अँ, यति दुःख पाइन्छ फेरि। यो ठाउँतिर होइन नि, उता वेल्सको छेउतिर हो नि, यति जाडो हुन्छ बाफरे।
ट्रेकिङ गर्नु।
हो, त्यतिखेर रातभरि हिँड्नुपर्छ सुल्किएर हेर यार, अब हिँड्न सकिँदैन। सधैँ जाडो के त रातभरि यति दुःख पाइदिन्छ दिन्छ र ज्यानले यार। फेरि दिनको भन्दा रातिको मात्रै काम हुन्छ।
के गर्नु होला हौ, माथि राखौँ कि यता राखौँ कि हौ एकचोटि? तर
त्यही जाऊँ, त्यही मेन एन्ट्रेन्समै जाऊँ न, त्यही भरे राति पनि स्नो हुन्छ।
अँ, बेलुका नि स्नो देखाइरहेको छ क्या फेरि। ल प्रक्कै बेलुका त उयो दुःख त हामीलाई, ऊ सबै खाली छ नि त। के गर्नु ल भन्नु त?
त्यही मेन एन्ट्रेन्सै जाने।
तर त्यहाँ सबैले हाल्न त हालिसक्यो होला।
एक दिन त हो। भोलि तपाईँको अफ। टाइम छ, टाइम। यो चाहिँ मेरो साह्रै कमी होइन।
हँ?
भोलि 10:30 बजे।
10:30 बजे के?
काम।
भोलि?
ओ सर त पुरा बिच बाटोमा हिँडेछ सर त।
आज चाहिँ अनि छैन, अनि आज नै हुनु
गोरा बाजे छोडौँ न हौ बाटो, के साह्रो।
उसको धुनमा हेर्दैछ।
भिजिटर पार्किङ के भन्ने। त्यो गाडी चलाउनु नपर्ने।
टिकट लिने।
टिकट?
हामीलाई पर्दैन।
प्राइभेटले चाहिँ त्यो उसले चाहिँ
भिजिटर।
त्यतिकै लिएर राख्ने।
कति रे भिजिटर ड्राइभर?
भिजिटर 2 र 2.5।
होइन, हामी त 2.5मा हालिदिने।
हो?
त्यो मेनमै पर्छ क्या त्यो, नत्र त यो वान भयो होइन भाइ, त्यो ठ्याक्कै गेटमा पर्दैन क्या।
चाहिँ माथिल्लो तल चाहिँ।
हजुर, ठ्याक्कै गेटमा पर्छ। त्यही मैले त अस्ति त्यही राखिदिएको।
यहाँ हो नि त मेन। हो, यहीँ हाल्नुपर्छ क्या।